सो अब चाहिँ हामीले चाहिँ एलाइनमेन्ट थ्योरीको बारेमा अलिकति कुरा गर्नेवाला छौँ है त। सो मैले योभन्दा अगाडि चाहिँ हजुरहरूको लागि चाहिँ कलर थ्योरीको बारेमा अलिकति डिस्क्राइब गरिसकेको थिएँ। सो अब एलाइनमेन्ट थ्योरीको बारेमा पनि कुरा गर्छु अनि यसपछि चाहिँ एउटा टपिक्स हुन्छ सर्टकट किजको बारेमा चाहिँ मैले हजुरलाई भनिदिन्छु। त्यसपछि चाहिँ हामीले चाहिँ पुरै अब डिजाइन्स बनाएर जो अगाडि बढिन्छ है त। सबै कुरा मैले हजुरलाई एउटा रिफरेन्स डिजाइन देखाउँछु अनि त्यसपछि त्यही कुरा चाहिँ हामीले कपी गर्न सिक्ने हो है। सो अहिलेको लागि चाहिँ हामीले अलाइनमेन्ट थ्योरीको बारेमा कुरा गर्दा के हुन्छ भन्दा चाहिँ हामीले डिजाइनहरू बनाइराख्दा चाहिँ सबै कुराहरू एकदम वेल एलाइन्ड भयो भने चाहिँ हाम्रो डिजाइनहरू चाहिँ अलिकति राम्रो देखिन्छ। हामीले एलाइनमेन्ट थ्योरी किन युज गर्छौँ भन्दा हाम्रो डिजाइन एकदम वेल म्यानेज्ड, वेल डिटेल चाहिँ हाम्रो डिजाइन्सहरू चाहिँ देखिनुपर्छ है। डिजाइन चाहिँ अलिकति क्लिन देखिनुपर्छ हामीले डिजाइन बनाइराख्दा। सो हजुरहरूले सानो इक्जाम्पल मैले यसलाई के दिन्छु भन्दा चाहिँ हजुरको नर्मल्ली हजुरले एउटा सेप लिनु भएको छ होइन, एउटा स्क्वायर लिनु भएको छ, जस्तो टाइपको स्क्वायरले पनि खासै फरक पर्दैन। अब स्क्वायर लिनु भएको छ, एउटा स्क्वायर यहाँ छ होइन, अब एउटा स्क्वायर यहाँ राख्यो, एउटा स्क्वायर यहाँ राख्यो होइन, यही डिजाइनमा यस्तो टाइपको त खासै राम्रो देखिन्न नि त यही कुरा। अब हजुरले यहाँ तिनवटा बुलेट पोइन्ट्स राख्नुहुन्छ, जाप्पै राखिदिनु भएको छ तिनवटा सेप होइन, अनि यसले के गरिदिन्छ भन्दा राम्रो देखिँदैन कि design all over the place देखिन्छ है। तर अब यही कुरा हामीले हेरौँ, एउटा स्क्वायर यहाँ छ होइन, मैले चाहिँ लेट्स चाहिँ यसको साइज चाहिँ अलिकति घटाइदिन्छु है यो पर्पजको लागि। एउटा स्क्वायर यहाँ छ, अब यसलाई हामीले अलिकति तल ड्र्याग गरेर यो यहाँ हुन्छ, अनि यसैलाई अलिकति तल ड्र्याग गर्दा चाहिँ यो यहाँ हुन्छ भने चाहिँ यो एलाइनमेन्ट त अलिकति राम्रो देखियो, केही नभए पनि टेक्स्टसित चाहिँ यो एलाइन छ नि त। अब हजुरले एलाइनमेन्टको लागि चेक गर्नको लागि सिफ्ट are पनि दाब्न सक्नुहुन्छ है, ए कन्ट्रोल are पनि दाब्न सक्नुहुन्छ है, सरी कन्ट्रोल are दाब्ने बित्तिकै हजुरहरूको रुलर इनेबल हुन्छ, जसमा चाहिँ हजुरले यसरी ड्र्याग गरेर चाहिँ हजुरको चाहिँ एलाइनमेन्ट चाहिँ हजुरले यसरी चेक गर्न सक्नुहुन्छ है त। अब सपोज अब एलाइनमेन्टको कुरा गरिराख्दा चाहिँ अब एलाइनमेन्ट टुल्सको पनि कुरा गरौँ। अब हजुरले कुनै पनि सेप अथवा अब्जेक्टलाई, अब यो चाहिँ हजुरको आर्टबोर्ड हुन्छ है। अब जति पनि हजुरले यहाँ काम गरिराख्नुहुन्छ नि यसरी नर्मल एकचोटि क्लिक गरेर यदि हजुरले यहाँ एरेन्ज गर्नुहुन्छ भने चाहिँ it will be relative to artboard है। मैले अहिलेको लागि चाहिँ यिनी सबै कुरा चाहिँ रिमुभ गरिदिन्छु होइन। सो let's चाहिँ अहिलेको लागि एउटा चाहिँ डिजाइन चाहिँ एउटा चाहिँ कुनै पनि अब्जेक्ट छ, अहिलेको लागि चाहिँ स्क्वायर छ होइन। अब यसलाई चाहिँ हामीले यो आर्टबोर्डको सेन्टरमा राख्न पर्यो भने चाहिँ यहाँ एलाइन भन्ने हजुरको अप्सन हुन्छ कि हामीले सबैभन्दा सुरुमा अब्जेक्टलाई यसरी सेलेक्ट गर्ने, अनि हजुरले चाहिँ सेन्टरमा लान छ भने सेन्टर एलाइन यहाँ हजुरले यसरी यत्तिकै राखे चाहिँ हजुरको यहाँ देखाइदिन्छ है, होरिजेन्टल एलाइन सेन्टर भनेर। अब हजुरको चाहिँ भर्टिकल्ली पनि सेन्टर होरिजेन्टल्ली पनि सेन्टर गराउनको लागि चाहिँ एकचोटि हामीले त होरिजेन्टल्ली सेन्टर गऱ्यौँ, अब भर्टिकल्ली पनि सेन्टर गर्ने बित्तिकै यसले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ यो इन्टायर आर्टबोर्डको चाहिँ सेन्टरमा चाहिँ आउँछ। यदि हामीलाई लेफ्ट गराउन छ भने हामीले लेफ्ट गर्न सक्छौँ, राइट गराउन छ भने यहाँ राइटवाला सेलेक्ट गर्न सक्छौँ, अप गर्न छ भने हामीले अप पनि सेलेक्ट गर्न सक्छौँ, अनि डाउन गर्न छ भने चाहिँ हामीले डाउन पनि सेलेक्ट गर्न सक्छौँ है त। यसले गर्दा के हुन्छ भन्दा चाहिँ हाम्रो डिजाइन अनुसार हाम्रो अब जे जे रिक्वायरमेन्ट छ है हजुरहरूले सजिलोको लागि चाहिँ यो गरिदिएको हो। हजुरले ठ्याक्क एजमा यसरी ड्र्याग गर्नु परिराख्दैन कि हजुरले यिनी टुल्सहरू युज गर्नुभयो भने चाहिँ हजुरले यसरी ड्र्याग गरेर यसलाई यहाँ गरेर यसलाई यहाँ गरेर, अथवा हजुरले सपोज let's say है त अहिलेको लागि चाहिँ हामीसित तिनवटा स्क्वायर छ, तिनवटा स्क्वायरलाई एउटा सेन्टर, एउटा लेफ्ट र एउटा राइट गर्न पर्यो। हजुरले के गर्न सक्नु भन्दा एउटा स्क्वायर लिनुहोस्, अब एउटालाई चाहिँ हजुरले चाहिँ यसलाई राइटमा राख्न छ होइन, हजुरले सिधै यसलाई राइटमा राख्न सक्नुहुन्छ कि। अब त्यसै गरी अब एउटा स्क्वायर अझै गरौँ, हजुरले लेफ्टमा राख्न छ भने यसलाई यसरी डाइरेक्ट लेफ्टमा राख्न सक्नुहुन्छ। अब हजुरले यसको स्ट्रेट एलाइन गर्दा के छ भन्दा यो चाहिँ सेन्टरमा छ नि त, होरिजेन्टली सेन्टर भर्टिकल्ली पनि सेन्टर, यसलाई चाहिँ हजुरले यसरी डाइरेक्ट सेन्टरमा लान सक्नुहुन्छ। हजुरले चाहिँ आफैले यसरी यसरी ड्र्याग गर्दै यसो यसो गर्दै चाहिँ यसरी राख्न परेन नि त, यसरी म्याच गर्दै गर्दा चाहिँ अलिकति अलिकति हजुरलाई गाह्रो पर्छ। अनि त्यसपछि हजुरहरूले यही कुरालाई चाहिँ बुझ्न सक्नुहुन्छ। अब हजुरले डिजाइन गराउँदा पनि यिनी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ मैले हजुरलाई अब डिजाइनको पर्सपेक्टिभबाट पनि बुझाइदिन्छु है त। अब अहिलेको लागि नर्मल्ली चाहिँ मैले एउटा रिफरेन्स एउटा डिजाइन लिएको छु, जसमा के गरिरहेको छ भन्दा हजुरले चाहिँ यहाँ एलाइनमेन्टको कुरा चाहिँ यसरी चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भनेर मैले भनिदिन्छु है। सो हजुरले यहाँ देख्न सक्नुहुन्छ logo here, tagline here, digital marketing expert, we need help you, यताउति ह्यान त्यान भन्दै के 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 लेखिरहेको छ होइन। अब सबैभन्दा सुरुमा हजुरले यसको एलाइनमेन्ट्सको बारेमा हेर्नुहोस् है त। मैले चाहिँ यसलाई अलिकति जुम गरिदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ लोगो here, tagline here भनेर चाहिँ यसले एउटा स्ट्रेट एउटा एलाइनमेन्टमा राखेको छ है। हजुरले यसरी रुलरले चेक गर्न सक्नुहुन्छ कन्ट्रोल र आर दाबेर, यो चाहिँ एउटा एलाइनमेन्टमा छ कि होइन, 400देखि 450को बिचमा चाहिँ यो राखेको छ। अब यसबाट चाहिँ के गरिदिन्छ भन्दा अब हामीले चाहिँ यो जुन हेडरवाला है हाम्रो जुन हिरो छ त्यसलाई चाहिँ हामीले चाहिँ यसले एउटा एलाइनमेन्टमा राखेको छ कि, त्यो कुरा चाहिँ हजुरले आफैले पनि हेर्न सक्नुहुन्छ है, हजुरले पनि चेक गर्न सक्नुहुन्छ। अनि यसको लोगोको र तलको गेट स्टार्टेडको चाहिँ एउटामा राखिदिरहेको छ कि, जुन हजुरको सेप्स टाइपको हुन्छ नि सेप्सवाला अब्जेक्ट, त्यसको चाहिँ एलाइनमेन्ट चाहिँ एउटा गराएको छ। अनि यसले चाहिँ के गरिरहेछ भन्दा यो लाइनभन्दा उता चाहिँ कुनै पनि ओभरल्याप भएको छैन के।
यसले के हुन्छ भन्दा हजुरको डिजाइन चाहिँ क्लिन देखिन्छ। अनि हजुरहरूले के सधैँ सधैँ डिजाइन गराउँदा के कुरा ख्याल गर्नुहोस् भन्दा चाहिँ हजुरको लेफ्टदेखि यहाँसम्मको मार्जिन, राइटदेखि यहाँसम्मको मार्जिन, मैले चाहिँ यहाँ बनाएर देखाइदिन्छु है। हजुरको left margin, right margin, top margin, bottom margin चाहिँ सधैँ सेम हुनपर्छ है। यसले गर्दा के हुन्छ भन्दा हजुरको डिजाइन अलिकति राम्रो देखिन्छ के। हजुरको वर्क प्लेस भनेको ठ्याक्क यति हुनपर्छ के। अब यसमा हजुरले इमेजेसहरू राख्न सक्नुभयो, यताउति राख्न सक्नुभयो होइन। तर यदि हजुरलाई कुनै पनि हजुरले टेक्स्टहरू राख्न छ भने चाहिँ यतिभित्र चाहिँ हजुरले राखेर टेक्स्ट आइकन्सहरू यताउता चाहिँ हजुरहरूले गर्नुभयो भने चाहिँ हजुरको डिजाइन चाहिँ एकदम क्लियर र अलिकति राम्रो टाइपको देखिन्छ। अब यही डिजाइनमा हजुरहरूले हेर्दा हजुरले के देख्न सक्नुहुन्छ भन्दा चाहिँ यो सर्कल जुन छ नि ग्रे कलरको सर्कल, त्यसमा हजुरले यसरी ड्र्याग गरेर यो चेक गर्नुभयो भने त्यसको डिस्टेन्स र यो तलको सर्कलको डिस्टेन्स यो आर्टबोर्डसँग सेम सेम छ के, यो हजुरहरूले हेर्न सक्नुहुन्छ है। सो यही चाहिँ हजुरहरूको एलाइनमेन्ट थ्योरी हो। हामीले चाहिँ कसरी चाहिँ हाम्रो डिजाइनहरूलाई एकदम सफा गराउन सकिन्छ अनि त्यसपछि हामीले चाहिँ डिजाइनलाई एकदम एट्र्याक्टिभ के डिटेल र एट्र्याक्टिभ गराउनको लागि चाहिँ हामीले यही एलाइनमेन्ट थ्योरी चाहिँ हामीले युज गर्छौँ। थ्योरी भन्नाले it's not a theory भन्नाले पुरा घोक्ने खालको थ्योरी होइन, it's a concept होइन। हजुरहरूले बुझ्न पर्ने कन्सेप्ट चाहिँ यही नै छ। सो हजुरहरूले आफैले पनि बसेर चाहिँ यो कुरा चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त।